असार 15 गते परम्परागत गीत, माटोको सुगन्ध र सामूहिक श्रमको उत्सवसँगै धान दिवस मनाउने गरिन्छ। यो वर्ष पनि धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता भन्ने नारासहित धान दिवस मनाइएको छ। यसरी धान दिवस मनाउँदै गरेका किसानको पछाडि भने कैयौं समस्याको चाङ छ। तथ्याङ्कमा हेर्ने हो भने देशभर हाल करिब 16% मात्र धान रोपाइँ सम्पन्न भएको छ। सबैभन्दा धेरै रोपाइँ सुदूरपश्चिम प्रदेशमा 45.5% र कर्णाली प्रदेशमा 39.1% धान रोपाइँ भएको छ। अन्य प्रदेशहरूमा रोपाइँको गति सामान्य देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 मा वर्षे र चैते गरी देशभर 14,20,636 हेक्टर क्षेत्रमा धान खेती गरिएको छ। कुल 59,55,476 मेट्रिक टन उत्पादनसँगै प्रति हेक्टर उत्पादकत्व 4.19 मेट्रिक टन पुगेको छ, जुन हालसम्मकै उच्च हो। यद्यपि नेपालमा वार्षिक धानको आवश्यकता 70 लाख मेट्रिक टन जति रहेकाले करिब 10 लाख मेट्रिक टन धानको अभाव देखिएको छ। यद्यपि कृषि क्षेत्रलाई अनुसन्धान र परिष्कृत गर्दै धान बालीलाई अघि बढाउन सके धानमा आत्मनिर्भर हुन कुनै समस्या नरहेको कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीको दावी छ।
मान्छेहरू, विशेष गरी सरकारमा रहेका र मन्त्रालयमा रहेका हामी उच्च पदस्थ कर्मचारीदेखि लिएर सबैजना एक ठाउँ।
धान खेती हुने क्षेत्रफल घट्दै जानु, उन्नत बिउ र सिँचाइको अभाव र उत्पादन लागत महँगो हुनुका कारणले नेपाल अझै आत्मनिर्भर बन्न सकेको छैन। कृषिमा नेपाललाई आत्मनिर्भर बनाउन नयाँ प्रविधिको प्रयोग, युवाहरूलाई कृषिमा प्रोत्साहन तथा सरकारले गर्ने लगानी बढाउनु पर्ने कृषि विशेषज्ञ हिमाल तिमल सिन्हाको सुझाव छ।
हामी एकदमै ट्रेडिसनल पारामा, पारम्परिक वेमा अहिले पनि हाम्रो अनुसन्धान एकदम पुरानै ढर्रामा गइरहेको छ भने बाहिर चाहिँ धेरै एडभान्स भइसक्यो। धेरै प्रविधिलाई उनीहरूले आत्मसात गरेर त्यसबाट अनुसन्धान गरिरहेको छन्। त्यो नयाँ नयाँ प्रविधिहरूलाई हामीले पनि भित्र्याउन सक्न पर्यो। त्यो नयाँ प्रविधिहरूमा युवाहरूलाई आकर्षित गर्न सक्न पर्यो। अनि बल्ल त्यसपछि यदि युवाहरू बसे, देशमै बसे र उनीहरूले खेतीमा आफ्नो समय खर्च गरे भने।
उता जनकपुर उपमहानगरपालिकाले भने धानलाई मुलुकको अर्थतन्त्रका लागि आधारभूत बालीको रूपमा चित्रित गर्दै धान उत्पादन वृद्धि र आत्मनिर्भरताका लागि स्थानीय तह सक्रिय रहेको दावी गर्छ।
एक वार्ड एक उत्पादकत्व वृद्धि गर्नका लागि हामी लक्षित कार्यक्रम गरिरहेका छौँ। जसरी 17 नम्बर वार्डको कटरैतहरूमा हामीहरू केही सिँचाइका पनि व्यवस्था गरेका छौँ र ग्रामीण विद्युतीकरण गरेर, किन 2 रुपियाँ युनिट मात्रै तिर्नुपर्छ त ग्रामीण विद्युतीकरण ट्रान्सफर्मर र वायर र भूतल पानीका लागि हामीहरूले वितरण गरेका छौँ र कमसेकम 3वटा टोल ग्रामीण विद्युतीकरण पुरा भइसकेको छ र अझै विस्तार गर्नुपर्ने छ। अहिले बिसपिटे र कुर्था पनि माग आएको छ।
धान दिवसको अवसरमा देशैभर विभिन्न प्रदर्शनी, सम्मान कार्यक्रम र धान खेतीप्रति जनचेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू आयोजना भइरहेका छन्। धान उत्पादनमा आत्मनिर्भर बन्ने लक्ष्यका साथ धान दिवस मनाइरहँदा कृषि प्रविधिको व्यापक विस्तार र उपभोक्ताको प्राथमिकता सन्तुलनमा ल्याउने चुनौती अझै कायमै छ। स्पेस 4K टेलिभिजनका लागि युवराज पङ्गाली, काठमाडौँ।